हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुखमुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। हामी छौँ। प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो दशौं वर्ष खेर गयो। अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक त्यो विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ।
यसको लागि म सुरुमै क्षमा प्रार्थी छु भन्ने कुरा पनि यहाँहरूमा जानकारी गराएँ। अब म हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई टीका खादा मालासहित अतिथिहरूको न्यानो स्वागतका लागि म नगर उपसभापति रजिता गौतम महर्जन, हिरादेवी त्यसका संयोजक।
यस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माज्यू, का उम्मेद्वार कृष्णमान डङ्गोलज्यू।
पहिला सबै देशहरूमा पहिला मानिसहरूले खेतीपाती गर्ने हो। खेतीपातीबाट अलिकति मान्छे बाहिर निस्किसके पछाडि उद्योग धन्दामा काम गर्ने हो र बिस्तारै बिस्तारै त्यसपछि ब्याङ्क फाइनेन्स यतामा काम गर्ने हो। नेपालमा पनि पहिला कृषिमै हामी सबै कृषक थियौँ, पछि बिस्तारै बाहिर निस्किसकेपछि उद्योग धन्दामा हामीले काम गर्न थाल्यौँ। अहिले प्रचण्डजी यहाँ आएर मुठी कसेर जानुभयो। म यहीँबाट उहाँलाई आग्रह गर्न चाहन्छु, 48 सालदेखि 51 सालसम्मको नेपालको इतिहासमा हामीले गलत तथ्य पढ्यौँ, पढाइरहेका छौँ। हामीले उद्योग बेचेको समय भनेर चिन्छौँ, तर इतिहास साक्षी छ। तपाईँ तथ्य पल्टाएर तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, नेपालको इतिहासमै सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको समय त्यही 48 देखि 51 3 वर्ष थियो। त्यो नेपालको इतिहासमा स्वर्ण युग थियो। हामीले पनि गल्ती गऱ्यौँ, बहुमत थेग्न सकेनौँ, मध्यावधिमा गयौँ। तर प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो दशौं वर्ष खेर गयो। सङ्क्रमणकालको नाममा अर्को दशौं वर्ष खेर गयो। फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन्, भनेर मात्र आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउने अवस्था बनाउन सक्यो भने मात्र आउँछन्। म सक्छु भन्ने ठान्छु। म भनेको म नेपाली कङ्ग्रेस, हामी सबैले सक्छौँ भन्ने ठान्नु पर्नेछ, सकिन्छ। यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ? नेपाल जस्तो देशलाई यसको अवसर ल्याएको छ सूचना प्रविधिले। सूचना प्रविधिको प्रयोग तपाईँले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईँले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ। तर यो सूचना प्रविधिको अवसरका निम्ति हामीलाई जनशक्ति चाहिएको छ। पढेको जनशक्ति, जानेको शक्ति, जानेको जनशक्ति, बुझेको जनशक्ति। हामी काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। विश्वप्रकाश शर्मा, म, हामीहरू सबै तपाईँहरू जस्तै सामान्य परिवारमा जन्मेका मानिसहरू, डिना दिदी यहाँ हुनुहुन्छ, हामीहरू यही ठाउँमा खेल्दै पढ्दै यही विश्वविद्यालयमा पढेका मानिसहरू। हाम्रो सपना हामी एउटा उमेरमा पुग्दै गर्दाखेरि यही विश्वविद्यालयमा पढ्ने नौजवानहरूले नेपाली भएकोमा गौरव गर्न सक्ने नेपाल बनाऊ भन्ने सपनाले नै बाँधिएर हामी राजनीतिमा छौँ। हाम्रो यो पुस्ता क्रियाशील छ। थाहा छ हामीलाई लड्नुपर्ने अझ धेरै ठाउँमा बाँकी छ, हामी लड्छौँ।
तर हामी लड्छौँ भन्दै गर्दा यो पनि थाहा छ हामीलाई, हाम्रो दुश्मन कोही पनि छैन। न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो। आज केपी ओलीसँग सँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक त्यो विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाढस दिन चाहन्छौँ। यही 1-1.5 वर्ष 2 वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। कहीँ न कहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुखमुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। हामी छौँ, हामी छौँ, हामी यसलाई निरन्तर रूपमा यी विषयहरूको बारेमा लड्दै आएका छौँ, भोलि पनि लड्दै जान्छौँ। यो निरन्तरताको कुरा पनि हो, यो लगातार लडिराख्ने कुरा पनि हो। त्यसैले म आम पार्टीका साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो निराशालाई चिर्ने दायित्व हाम्रो हो। यसैले सानसानो यस्ता मौकाहरूको पनि हामीले प्रयोग गर्नुपर्छ। उपनिर्वाचन अघि पनि कुरा भयो, कसैले चाहेको उपनिर्वाचन होइन। हामीले राजकुमार दाईले 2084सम्म सुम्पेर पठाएको, तर विधिको विडम्बना आज निर्वाचन हुन गइरहेको छ। राजेन्द्र बानियालाई पठाउनु छ, इच्छा महर्जनलाई पठाउनु छ, कृष्णमानलाई पठाउनु छ। यो अवसरको प्रयोग गरेर काङ्ग्रेसभित्र पनि परिवर्तन खोजिरहेका मानिसहरू सबै लागेर जुटेर यो सानसानो अवसरहरूलाई प्रयोग गरेर हामीले एउटा बिन्दुमा पुर्याउन सक्यौँ भने अर्को एउटा ताकत हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले म आम साथीहरूलाई आग्रह गर्न चाहन्छु, 16 गतेको आज अन्तिम सभा हो यो। अब योभन्दा पछाडि मौन अवधि सुरु हुन्छ। हामी पूर्ण रूपमा अनुशासनको पालना गर्छौँ, हाम्रो जिम्मेवारी छ। हाम्रो तर्फबाट कुनै पनि गडबडी कोही साथीले गर्नुहुने छैन। हामीले सबै निर्वाचनको आचार संहितालाई पालना गर्नेछौँ। पार्टीका तमाम साथीहरू एकजुट भएर लाग्नुभएको छ। सिङ्गो म हिजो ग्रामथानमा थिएँ, अस्ति 16 नम्बरमा थिएँ, तर ग्रामथानको चुनावमा जाँदै गर्दा पनि सबले हिँड्दै गर्दा घर दैलोमा के सोध्छन् भने किर्तिपुरमा के हुन्छ दाइ भनेर सोध्छ। यो महत्त्व छ यो निर्वाचनको। यत्रो साँझको समयसम्म यत्रो साथीहरू बस्नुभयो, यत्रो उत्साह छ, यो उत्साह कुनै हालतमा पनि मर्न नदिनु होला। यही कुरा राख्दै सबै साथीहरूलाई धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाल।
धन्यवाद आदरणीय।